दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध कार्यक्रमहरूको साथमा नववर्ष 2069 को आज पहिलो दिन नववर्षको हार्दिक मंगलमय शुभकामनाको साथसाथै हामी नेपालीहरूमा धार्मिक भावनाको जागृत होस् र धार्मिक कार्यमा लाग्दै हाम्रो नेपालको गौरव र हामी नेपालीहरूले धार्मिक चेतना अभिवृद्धि गर्न सदा सर्वदा भगवानले हामीलाई प्रेरणा दिउन् र शक्ति दिउन् भन्ने कामना गर्दै आजको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हामी चाहिँ अहिले एकदमै महत्त्वपूर्ण कुराहरू भन्न गइरहेका छौँ।
So that kind of knowledge that America, Europe, the rich countries have, has made them very powerful.
र ती देशहरूसँग यी ज्ञानहरू छन् र जसले गर्दाखेरि उनीहरूलाई एकदमै शक्तिशाली बनाएको छ।
But when our spiritual master, Prabhupada, arrived in America, he was very sad. He was sorry to see how the American people were living.
जब इस्कनका संस्थापक आचार्य गुरुदेव अमेरिका पुग्नु भएको थियो, उहाँ चाहिँ त्यो त्यहाँका मानिसहरूको जीवनयापन, जीवनशैली देखेर एकदमै अत्यन्त दुखी हुनुभयो, त्यसप्रति एकदम क्षमाशील हुनुभयो।
He could see that although they were very powerful nations, they were actually just polished animals, polished animals.
यद्यपि उनीहरूसँग धेरै पैसा थियो, प्रविधि ज्ञानहरू थियो, तर पनि उनीहरू चाहिँ एकदमै उनीहरूको जीवनयापन भनेको जनावरभन्दा उत्तम थिएन।
He thought these people are covered by ignorance
यी मानिस, उहाँलाई लाग्ने गर्दथ्यो कि यी मानिसहरू चाहिँ पूर्ण रूपमा अज्ञानले भरिएका छन्
and they're not really happy.
र वास्तवमा उनीहरू वास्तवमै खुसी थिएनन्।
In order to be happy, they have to drink so much alcohol and drugs.
उनीहरूले चाहिँ थोरै आनन्दका लागि, खुसी हुनका लागि मद्यपान गर्नु पर्दथ्यो, रक्सी पिउनु पर्दथ्यो।
They have to work so hard to buy their TV, their motor car, their motorbike.
उनीहरूले चाहिँ एकदमै कडा परिश्रम गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म मोटर गाडीहरू, टिभीहरू, मोबाइल आदि कुराहरू जम्मा गर्नका लागि।
They have to work so hard to build this big skyscraper, 100-story skyscraper.
उनीहरूले चाहिँ अति नै कठिन परिश्रम गर्नुपर्ने हुन्थ्यो, 100 तला बिल्डिङ बनाउनका लागि, ठुल्ठुला महल बनाउनका लागि।
But because of Rajagun, the mode of passion, they're always in anxiety, always fearing, so much stress. People are living in stress in the Western countries.
उनीहरू चाहिँ एकदमै तनावमा बाँचेका थिए। उनीहरू चाहिँ एकदम रजोगुणी भावले युक्त थिए र वास्तवमा उनीहरूको जीवन चाहिँ कष्टकर थियो।
So what good has all that scientific knowledge done for this America?
र प्रभुपादले चाहिँ उहाँले चाहिँ ती अमेरिकन व्यक्तिहरूका लागि कस्तो खालको ज्ञान दिनुभयो त?
But Nepal actually has a higher knowledge.
वास्तवमा नेपाल जस्ता देशहरूमा, हाम्रो देशमा उच्च ज्ञान छ मानव समाजका लागि चाहिने।
Stop that, Madame. Hey, you're not listening? This higher knowledge is in this Mahabharata. Nepal is part of Mahabharata, the history of greater India, which covered the whole world.
यो महान, अत्यन्तै महान गुह्य ज्ञान चाहिँ यो महाभारत क्षेत्रमा, यो नेपालमा छ।
This civilization, based on spiritual advancement, covered the whole planet.
यो आध्यात्मिक ज्ञानले चाहिँ हाम्रो
This civilization of Mahabharata was global. It was over the whole planet.
यो महाभारतको जुन ज्ञान छ यो चाहिँ पुरा यो ब्रह्माण्डको लागि, यो पृथ्वी, सारा पृथ्वीको लागि हो।
It was based on spiritual progress, spiritual progress.
यो चाहिँ आध्यात्मिक उन्नतिका लागि, उन्नतिमा आधारित छ।
Material knowledge, we think that I am this body. It's a bodily concept.
यो भौतिक जीवन भनेको, भौतिक सोच भनेको म यो शरीर हुँ, केवल शरीरका लागि मात्रै सोच्ने, चिन्तन गर्ने र केवल शरीरका लागि मात्र बाँच्ने।
America and Europe, they built a civilization on this idea that we are this body.
र अमेरिका, युरोप जस्ता देशहरूमा उनीहरूको यो विकास भइरहेको छ केवल शरीरका लागि। म यो शरीर हुँ, म केवल शरीरका आफ्नो पेटका लागि मात्र एकदमै मग्न छन्।
But Nepal, India, and these eastern countries, we still have this ancient knowledge which once covered the whole world.
र यो नेपाल, भारत जस्ता पूर्वीय देशहरूमा यो महानतम ज्ञान छ जसले गर्दाखेरि मानिसलाई यी अज्ञानबाट मुक्त गर्न सक्छ।
And that is the essence of Bhagavad Gita, the essence of Mahabharata, the story of Mahabharata, Pandavas, Arjuna, the story of Battle of Kurukshetra, that is there in Mahabharata.
महाभारतमा चाहिँ अर्जुन, पाण्डव जस्ता एकदमै महान योद्धाहरूले यस्तो शिक्षा दिएका छन् जुन हामीहरूले जान्नै पर्छ, सिक्नै पर्छ।
The essence of that Mahabharata is the Bhagavad Gita.
र त्यसैको एउटा भाग हो श्रीमद् भागवत गीता।
In Bhagavad Gita, the teaching is that we're not this body, we are the eternal soul.
Shrimad Bhagavad गीताको मुख्य शिक्षा भनेको हामी यो शरीर होइन, हामी सनातन आत्मा हो भन्ने हो।
Vasamchi janani yatha vihaya navani grinati navo naroparani. We're changing our bodies just like clothes.
हामी चाहिँ यो शरीर परिवर्तन गरिरहेका छौँ केवल कपडा परिवर्तन गरे जस्तै।
Oh, you may say, I don't believe this. This is old. This is my grandmother used to believe this. I don't believe this.
हामीलाई लाग्न सक्छ कि यो हजुरबा हजुरआमाहरूले यस्तो गर्ने काम, यो काम नपाउने बुढाबुढीले गर्ने कुराहरू हुन्, यस्तो कुरा फजुल कुराहरूमा म विश्वास गर्दिनँ भने जस्तो लाग्न सक्दछ।
Actually, it's scientific.
वास्तवमा यो एकदमै वैज्ञानिक, एकदमै तथ्य कुरा हो।
Everybody wants to grow old?
को वृद्ध हुन चाहन्छ हात उठाउनुहोस्।
Who wants to have diseases?
को चाहिँ बिरामी, एकदम बिरामी हुन चाहन्छ हात उठाउनुहोस्।
Who wants to die?
को चाहिँ मर्न चाहन्छ हात उठाउनुहोस्।
Nobody.
कोही पनि कसैले उठाउनु भएन, कोही नै चाहँदैन।
Who wants to be born? That's also horrible.
को चाहिँ जन्म लिन चाहनुहुन्छ त्यो पनि अत्यन्तै कष्टकर छ।
You have to go through so much anxiety when you're born.
जब शरीर प्राप्त गर्दा अथवा जन्म लिँदाखेरि पनि एकदमै कष्टकर हुन्छ, एकदमै दुःख हुन्छ।
You have to go to school, you have to pass your exam.
र अब स्कुल जानुपर्छ बिहानदेखि बेलुकासम्म, शिक्षकहरूको लट्ठी खानु पर्ला, बडा कठिन हुन्छ।
So, the science of getting free from this condition, suffering condition, is there in Bhagavad Gita.
यो दुःखको, यी दुःखकर कष्टकर यी कुराहरूबाट मुक्त हुने उपाय केवल श्रीमद् भागवत गीता भागवतमा शास्त्रमा बताइएको छ।
So you may say, well, what's so special about Bhagavad Gita?
तपाईँहरूलाई लाग्न सक्छ कि सोच्न सक्नुहुन्छ कि त्यस्तो विशेष कुरा चाहिँ के छ त भागवत गीतामा?
Bhagavad Gita is the only scripture of the world which is spoken by Bhagavan himself.
Bhagavad Gita एउटा मात्र त्यस्तो शास्त्र हो जुन भगवान स्वयं आफैले यो बताउनु भएको छ, भन्नुभएको छ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नेपालको पूर्वाञ्चल क्षेत्र कोशी अञ्चल धार्मिक, सांस्कृतिक तथा पुरातात्विक हिसाबले निकै धनी छ। नेपालको कोशी अञ्चलभित्र पर्ने धरान बजार प्राय सबैलाई थाहा नै छ। चारैतिर रमणीय पहाडहरूले घेरिएको अनि विभिन्न देवी देवताका मन्दिरहरू रहेको यो बजार एउटा उपत्यकाको रूपमा अवस्थित छ। यस धरान बजारबाट नजिकै रहेको बाराहा देव प्रकट भएको स्थान बाराहा क्षेत्र अवस्थित छ। करिब 1.5 घण्टाको मोटर बाटो हुँदै यस पवित्र क्षेत्रमा पुग्न सकिन्छ।
यसै क्षेत्रमा विशिष्ट महात्माहरूद्वारा आत्मसाक्षात्कार स्थल तथा आश्रमहरू बनाई आफ्नो वास्तविक पहिचान खोज्ने बुद्धिमान मानिसका लागि यी आश्रमहरूले भागवत भक्ति गर्ने र उच्चतम लक्ष्य सहितको जीवन जिउने प्रेरणा दिन्छन्। यो सुन्दर शान्त सन्य संस्कृतिको नगरी धरानमाथि अर्को एउटा गौरव थपिएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन मन्दिरले उक्त स्थानमा हालसालै इस्कोन मन्दिरको निर्माण कार्य सम्पन्न गरेको छ। यसै मन्दिरमा विभिन्न महात्मा तथा यससँग सम्बन्धित विविध विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भगवानको प्राण प्रतिष्ठा केही दिन पहिला नै सम्पन्न भइसकेको छ। यसरी भव्य रूपमा सम्पन्न भएको उत्सवमा देशी तथा विदेशी भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। देश तथा विदेशका अन्य इस्कोन मन्दिरबाट पाल्नुभएका विविध भक्तजनहरूको साथमा बृहत रूपमा सम्पन्न भएको उक्त कार्यक्रमका केही झलकहरू यहाँहरूमाझ जस्ताको तस्तै।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Hare Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Krishna, Hare Krishna, Krishna Hare Hare, Ram Hare Ram, Ram Ram, Hare Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Ram Ram, Hare Hare.
धर्म किन मान्ने, संस्कृति किन चाहियो, 21औं शताब्दीमा यी सब कुरा गरेर के फाइदा भनी सोच्ने व्यक्तिलाई भने यहाँको भगवतमय वातावरणले सोचमग्न बनाइदियो। यहाँका भक्तहरूको भगवत नृत्यले झनै मन्त्रमुग्ध गराइदिएको थियो। धरान स्थित श्री श्री राधा माधव मन्दिर जसलाई श्री श्री चैतन्य सांस्कृतिक केन्द्र पनि भनिन्छ। हुन पनि यस सांस्कृतिक केन्द्रमा विद्यार्थीहरूलाई सामाजिक, नैतिक शिक्षाका साथै विविध सृजनशील कुराहरूमा लगाइन्छ। विभिन्न तहमा अध्ययनरत यस सांस्कृतिक केन्द्रका विद्यार्थीहरू अनुशासित, विनम्र स्वभावका छन्। उनीहरू संगीतमा पनि उत्तिकै रुचि राख्दछन्। यहाँका छात्राहरू मनमोहक कृष्ण नृत्य गर्दछन् र सिकाउँछन् पनि। साँच्चै नै यस श्री श्री चैतन्य सांस्कृतिक केन्द्रले बालबालिका, युवा तथा अन्य सम्पूर्ण भक्तजनहरूलाई एउटा छुट्टै खालको आध्यात्मिक ज्ञानको बाटो देखाएको छ। यस क्षेत्रबाट आध्यात्मिक कुराहरूलाई सबैमाझ पुर्याउन निर्माण गरिएको यस मन्दिरलाई विभिन्न धर्म अनुयायी व्यक्तित्वहरूले ठूलो सहयोग पुर्याउनु भएको थियो। यसरी सबैलाई आत्मज्ञानी बनाई मानव जीवनको महत्व अरूलाई पनि बुझाउन अनि भगवानको भक्तिमा निरन्तर लागिराख्न प्रेरणा दिने यस अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघले निर्माण गरेको इस्कोन मन्दिर वा श्री श्री चैतन्य सांस्कृतिक केन्द्र एकपटक जानै पर्ने ठाउँ भएको छ। इस्कोन मन्दिर धरान।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियालाई मनन गर्दै हामी यस कार्यक्रमलाई अझ रोचक अनि व्यवस्थित बनाउँदै जानेछौँ। दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक कार्यक्रमहरू छन् र धार्मिक कुराकानीहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक कार्यक्रमलाई, ती धार्मिक क्षेत्रहरूलाई अनि ती धार्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनिको प्रस्तुति बनाउँदै जानेछौँ। दर्शकवृन्द, यदि यहाँहरूले यो कार्यक्रम हेर्न पाउनु भएको छैन अथवा कुनै पनि स्थानबाट हाम्रो ओमकार ध्वनि कार्यक्रमलाई हेर्न चाहनुहुन्छ भने इन्टरनेटबाट ओमकार ध्वनि टाइप गरी फेसबुक तथा युट्युबबाट हाम्रो यस ओमकार ध्वनि कार्यक्रमलाई कुनै पनि समयमा यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, धार्मिक भावना साटासाट गर्दै ओमकार ध्वनि कार्यक्रमका विविध प्रस्तुतिहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। नववर्ष 2069 सालको हार्दिक मङ्गलमय शुभकामना सबै दर्शकवृन्दहरूमा व्यक्त गर्दै अन्य विविध प्रस्तुतिहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार, जय होस्। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा।